ल साथीहरू, यहाँ चाहिँ म अहिले एयरपोर्टमा छु। मेरो साथसँग चाहिँ साथी एलेजर सर हुनुहुन्छ।
हेलो हेलो गाइस।
यहाँ ह्यान्डसम मान्छे हो उहाँ। ओइ हाल्नाको त यहाँ। अनि सिधै म चाहिँ पोखराबाट आएर यहाँ एकदम हार्दिक श्रद्धाञ्जली दिएँ उहाँलाई। उहाँको प्रधानमन्त्री आउनुभएको थियो, गृहमन्त्री आउनुभएको थियो, कुलमान घिसिङ ऊर्जा मन्त्री होइन आउनुभएको थियो।
तर उस देखेन नि त शिक्षा मन्त्री।
शिक्षा मन्त्री चाहिँ अलिक व्यस्त हुनुभयो कि के हो, त्यो हामीले रिपोर्टिङ गऱ्यौँ। र एकदमै अब भाइलाई चाहिँ बिचरा 23 वर्षको कलकलाउँदो उमेरको भाइको चाहिँ उहाँले हमासद्वारा उहाँको हत्या भयो, उहाँको मृत्यु भयो। यो चाहिँ दुःखद घडीमा दिन चाहन्छौँ। साथै उहाँको त्यो पार्थिव शरीर जो रहेको छ त्यो चाहिँ लगिने छ उहाँको गृह जिल्ला कञ्चनपुरमा र आजै दाह संस्कार गरिने कुरा हामीलाई जानकारी गराइयो। र नेपाल आर्मीले महत्त्वपूर्ण भूमिका पनि यसमा खेलेको देखिन्छ। र यसरी चाहिँ आज चाहिँ कडा यो चाहिँ एयरपोर्टमा चाहिँ कडा सुरक्षा पनि गरिएको थियो, किनकि प्रधानमन्त्री आउँदै हुनुहुन्थ्यो भनेर पनि। यसरी चाहिँ 20 करोड रियल हो।
भनेको
ए बिचरा यार, ज्यान गयो है। ल है साथीहरू, यो चाहिँ काठमाडौँको बाटो हो, झकास देख्दो रहेछ। ल यो चाहिँ आइपुग्यौँ हामी।
नाम पनि
कहाँ हो यो ठाउँको नाम?
तर किन मङ्गल
सिनामङ्गलको यो पुरानो रुख होइन? ल सिनामङ्गलको सबैभन्दा पुरानो रुख हो यो, पिपलको रुख। यस्तो छ है। अब हामी कोटेश्वरतिर लाग्दैछौँ। यहाँ सरले किन हो स्पिड हाँके यति
स्पिड छैन, यतिको त खाली छ त।
पुरा? अनि थकाली खानालाई भोक लाग्यो क्या धेरै।
भोक लागेको छ।
आज हाम्रो साथीले थकाली खाएको भिडियो आउँदैछ। के चाहिँ च्यानलमा आउँछ तपाईँको? फेसबुक एलिजर तामाङकोमा हेरेर चाहिँ सपोर्ट गरिदिनु होला उहाँलाई। उहाँले सबै मिश्रित कन्टेन्ट हाल्नुहुन्छ, डेली भ्लगदेखि लिएर न्युज समेत सबै कभरेज उहाँले गर्नुहुन्छ। हामी चाहिँ पुरा यो चाहिँ आहा टाउको दुख्न चाहिँ यार चिसोले।
ठिक छ नि, ठिक छ।
ओ my God यार टाउको दुख्यो। यो चाहिँ बाइकमा हिँड्यो भने म चाहिँ यहाँ कमै हिँड्छु, आफै ड्राइभ गर्ने भएको कारणले पनि होला। अलि उ छ यार, टाउको दुख्ने रहेछ। ल है, युथहरूले राखेको यो ठाउँको नाम चाहिँ जेनजी चोक, जेनजी पार्क, जेनजी चोक हो।
जेन्जी पार्क, जेन्जी पार्क।
अब तिनकुने जेनजी चोक भने पनि भइहाल्यो त्यसो भए। अब गर्न खोजेको तर सरकारले मान्यता दिएको छैन रे होइन। ल हेर्नुहोस् त, यस्तो राम्रो ठाउँ छ यो तिनकुने। जेनजीहरूले चाहिँ यो पार्कको नामै परिवर्तन गर्ने चाहना गरिरहनु भएको थियो, तर छैन है। ल ओइ ओइ ओइ, ल तिनकुने भनेको यही नै हो। यो पार्कलाई चाहिँ साथीभाइहरूले जेनजी पार्क गर्दै हुनुहुन्छ। ल हेर्नु त यहाँ,
वाह, यो त राम्रो छ
ल यसरी चाहिँ यो गोप्रोभन्दा यसको चाहिँ भ्लग चाहिँ राम्रो आउने रहेछ यार। अब यहीबाट म भ्लग खिच्छु।
है।
ल साथीहरू, गजब प्रकारको अब यो कोटेश्वर यहीँ होइन, दुईजना चाहिँ प्रहरी बितेको
परीक्षण हो।
आन्दोलनमा को तर्फबाट होइन। अनि यहाँ पनि सयौँजनालाई गोली लाग्यो होला नि त, घाइते भयो। ल है, यो चाहिँ ठक्कै रहेको छ कोटेश्वर। ओ ए बिस्तारै है, कोटेश्वरको चाहिँ यो चौकी चाहिँ बनेको अवस्था छ है। यो कोटेश्वरको चाहिँ चौकी मजाले बनिसकेको छ। ल यो चाहिँ कोटेश्वरमा पनि यस्तो राम्रो रोड छ यार, क्लिन छ यार रोड त।
अहिले त खै काठमाडौँ अहिले त मौसम चाहिँ उस्तो सबै छ।
हजुर रोड राम्रो छ। अब यहाँ भाटभटेनीहरू है त, यहाँ भाटभटेनी चाहिँ ध्वस्त बनाएको छ है। यो कोटेश्वरमा रहेको भाटभटेनीलाई खत्तम बनाएको तपाईँलाई सबैलाई थाहा नै छ। खै त आउँदैन त यार। ल आयो है आयो, ल यही कहाँ हो अगाडि।
अब अझै अगाडि
ल ल हेर्नु त, यो भाटभटेनीको अवस्था यस्तो छ, कामै नलाग्ने भएछ। हेर्नु त यहाँ पुरै भाटभटेनी छ। यो चाहिँ एकदमै राम्रो रोड रहेको छ, क्लिन एन्ड सफा हेर्न सक्नुहुन्छ। अब यहाँ हजारौँ सयौँ मानिसहरू चाहिँ प्रत्येक क्षण कुदिरहन्छन्। यो हामी अब ललितपुरमा आइपुगेका छौँ। हेर्नुहोस् त, यति राम्रो रोड हाई क्लासको छ। यहाँ नै दुईजना युवाहरूले, जेनजी युवाहरूले गोली खाएर मृत्यु भएको एरिया यो पनि हो। तत्कालीन सरकारले दुईजना युवाहरूलाई कोरिया चाहिँ जाँदाखेरि गोर्खोमा बच्चाहरूको चाहिँ हत्या भएको एरिया पनि यही हो। र अर्को चाहिँ यो राम्रो कुरो के हो भन्दाखेरि यहाँ चाहिँ एउटा एकदमै जाम पनि हुन्थ्यो। त्यो जामलाई गर्नको लागि ओभर के भन्छ यसलाई, ओभर ब्रिज भन्छ, ओभर ब्रिज बनेको छ, त्यो पनि हेरौँ।
ओभर ब्रिज भन्छ त।
मोबाइल नचलाउनु यार।
यहाँ मैले हेर्दैछु
ल ओभर ब्रिज चाहिँ बवालै छ, यहाँ हेर्न सक्नुहुन्छ ओभर ब्रिज। आहा बवाल छ यार, एकदम क्लिन एन्ड सफा राम्रो ओभर ब्रिज रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। आहा
कहाँ हुनुहुन्छ तपाईँ?
पुरै हेर्नु त, ल हेर्नुहोस् ओभर ब्रिज।
हामी अराउन्ड 5 बजीभित्रसम्म हो भनेको कुरा थियो नि सर।
हजुर ल
म अहिले पुग्न लाग्यो। झम्सिके।
ओभर ब्रिज,
5 बजे, 5 बजे हजुर। झम्सिके झम्सिके।
ओभर ब्रिज हेर्न सक्नुहुन्छ,
हुन्छ हुन्छ हुन्छ, झम्सिके चोकमा आएर फोन गर्नु न।
गजबको ओभर ब्रिज हेर्न सक्नुहुन्छ। सातो बाटो, सातो बाटो पनि त रमाइलो रहेछ त।
महाराज
ल बवालै छ है। खेल बस पार्कमा आज चाहिँ मालाको व्यापार हुन्छ। खोइ कता गयो माला?
आज हुँदैन।
आज हुन्छ त माला साला के के होइन, पुरै मालाको व्यापार हुने एरिया यही त हो नि। यहाँ र यहाँ पुरै हेर्नुहोस्, यहाँ माला माला किन्नेको भिड छ आज। कसलाई माला चाहिन्छ टक्रक्क आउने माला लिने। यहाँ पनि माला, खै पुरै मालै माला छ। हेर्नु न उता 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 पनि मालै माला,
भिड
भयानक भिड छ त यार। ओ पुरै हेर्नुहोस् ल साथीहरू, पुरै मालै मालाको भिड छ है आज चाहिँ नेपालमा। यो मालाको पर्व आएको छ, मालाको पर्वमा माला चाहिँ व्यापक रूपमा प्रयोग हुन्छ। ल हेर्नुहोस् तपाईँलाई देखाएको यी कुचो पनि सफा गर्नलाई गुड, ल नाङ्लो पनि अचम्म, ल गुड गुड।
नाङ्लो पनि।
ल हेर्नु त माला यहाँ पनि छ, माला सबै बजारभरि नै मालै माला छ।
ल ल, म नि आइपुग्नु लाग्यो गुरुबा अब।
यो एरियाको चाहिँ नाम हो कुमारी पाटी होइन। यो पनि व्यस्त चाहिँ बजारमध्ये ललितपुरको सबभन्दा व्यस्त बजार यही हो।
हो, पहिला पहिला भिआइपी यो कलाकारहरूको सपिङ गर्ने
यो पहिला यो भिआइपी कलाकारहरूको सपिङ गर्ने एरिया थियो, अहिले चाहिँ छैन।
पहिला। अहिले चाहिँ किनभनेदेखि अहिले सपिङ मलहरू ठुल्ठुलो खोलिसक्यो,
ए अँ सपिङ मल भएको कारणले।
अनि ब्रान्डेडहरू अरू अरू ठाउँ पनि पाउन थाल्यो, नभए पहिला त यहाँनिर मात्रै पाउँथ्यो कि।
ए खेल
ल ल
जावला खेलको यो सेन्ट म्यारिज र सेन्ट जेभियर्सको बाटो हेर्नु है, यता गाडी आउँछ। ल अन्त ल, यो एरिया पनि त एकदम सफा छ यार। ए सेन्ट म्यारिज सेन्ट जेभियर्सको वाल हो यो। ए दुईवटा चाहिँ यो ओइ छुट्टिन्छ। ल गजब छ यो एरिया पनि। ए सेन्ट म्यारिज,
यहाँबाट अगाडि जाने
अगाडि जाने सिधै हो, बिस्तारै है बिस्तारै।
सिधै हो।
आज गल्ली गल्ली हामी कुदिरहेछौँ। उहाँको फोन आएको आइछ, उहाँको फोनलाई फुर्सद छैन उहाँलाई बिचरालाई।
हजुर फोन अहिले गर्नु
अघिसम्म फुर्सदै फुर्सद थियो, अब चाहिँ केही समय उहाँलाई एक हातले स्कुटी समाउँदै एक हातले फोन गर्दै ट्राफिकले देख्यो भने ओइ यहाँबाट गाडी आउँछ, ओइ गुरु
नचलाउनु यार।
अब यहाँबाट भित्र आऊ यता यहाँबाट अब लेफ्ट होइन, यतापट्टि जाने। ल हामी आइपुग्यौँ खाना खालामा मन्त्र
पन्ध्र हो।
मन्त्र तन्त्र मन्त्र भन्छ नि।
ए
अलि अगाडि जाउँ, ऊ त्यहाँ मन्त्र अगाडि अगाडि त्यो फुचे बसिरहेको छ के बाइक छ नि अगाडि अगाडि।
मैले त उयो भनेर भनेको
ओ मन्त्र थकाली।
त्यहाँ पो आउनु
हामी त अब उसमा एक दिन चाहिँ सोल्टी थकाली खायौँ यार।
हो र।